यातायात व्यवस्था विभागले सार्वजनिक यातायातलाई व्यवस्थित गर्न काठमाडौँ उपत्यकामा साना सवारी साधनलाई क्रमिक रूपमा हटाइने भएको छ। काठमाडौँ उपत्यकामा सवारी साधनको अत्याधिक चाप परेपछि धेरै यात्रु ओसार्न सक्ने ठूला सवारी साधन सञ्चालन गरी माइक्रोबस, मिनी माइक्रो लगायत चार पाङ्ग्रे ससाना सवारी साधनलाई विस्थापन गर्ने तयारी गरेको छ। अत्याधुनिक सुविधा सम्पन्न केही ट्याक्सी भने सञ्चालनमा ल्याइनेछ। ती सवारी सञ्चालकलाई पनि कुनै न कुनै सुविधा उपलब्ध गराएर आगामी चैतदेखि नै साना साधनलाई हटाउने कार्य सुरु गरिनेछ। करिब एक वर्षको समय अवधिमा 50% सवारी साधन विस्थापित गरिने अनुमान विभागले गरेको छ। त्यसैगरी आगामी फागुनको तेस्रो हप्तादेखि 20 वर्ष पुगेका सवारी तथा निजी सवारी साधनलाई पनि विस्थापित गर्ने गृह कार्य भइरहेको छ। विभागले काठमाडौँ दिगो सहरी यातायात आयोजनाले अध्ययन गरी यातायात सेवा सञ्चालन गर्न त्यसले दिएको सुझाव अनुसार काठमाडौँमा सञ्चालन गरिने ठूला सवारी साधनलाई विस्थापित गर्न लागि महानिर्देशक चन्द्रमान श्रेष्ठले जानकारी दिए। उनका अनुसार विभागले यातायात व्यवस्थापनको कार्य गर्नका लागि सवारी तथा यातायात व्यवस्था ऐनका साथै सवारी तथा यातायात व्यवस्था नियमावलीको नीतिगत व्यवस्थालाई आवश्यकता अनुसार संशोधन तथा परिवर्तन गर्नका लागि सरकार पक्षसँग सुझाव लिने र सरकारलाई सुझाव दिनेछ। उक्त आयोजनाले सडक दुर्घटना न्यूनीकरणका लागि अन्तर्राष्ट्रिय प्रचलन अनुसार ट्राफिक संकेत सार्वजनिक स्थानमा राख्न सुझाव दिएको छ। काठमाडौँ उपत्यकामा करिब 35 स्थानमा अत्याधुनिक ट्राफिक लाइट राखिनेछ। त्यसैगरी उपत्यकाका विभिन्न सार्वजनिक स्थानमा अन्तर्राष्ट्रिय प्रचलन अनुसार रङ्ग, आकार र नमुना बमोजिमको ट्राफिक संकेत जडान गरिनेछ।
The Channel.